त तपाईँले चाहिँ त्यहाँ माहौल नबुझिकन जानुभएको थियो कि त्यहाँ भनेर जानुभएको थियो कि पहिला वा के थियो त्यहाँ?
थाहा थियो, मैले सोधेर भित्र बसेको हो।
सोधेर पस्दाखेरि तपाईँलाई चाहिँ किन बाहिर चाहिँ तपाईँलाई चाहिँ गेट आउट नै गरियो नि त त्यहाँनिर?
होइन, उनीहरूले मिटिङ चलिरहेको छ, तपाईँ निस्किनु भनेर भन्यो।
हजुर, हामी प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। जनता हेर्नुहोस् है बारको अवस्था, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
पछि हुन्छ कि सबै हामी कुरा गर्छौँ नि, पछि कुरा गर्छौँ, हामी छलफल गर्दैछौँ, सल्लाहकारसँग हामी छलफल गर्दैछौँ।
एउटा प्रश्न सोध्छु है, हिजो जुन तपाईँको बारको चाहिँ बैठकमा चाहिँ जुन खालको चाहिँ एउटा लाइभमा नै तपाईँ भित्र जाँदाखेरि तपाईँलाई जुन खालको व्यवहार गरेको थियो होइन, त्यो प्रति चाहिँ तपाईँको के छ ध्यान आकर्षण, केही छ तपाईँको मनमा वा भन्नुपर्ने?
होइन, म त्यतातिर प्रतिक्रिया किन दिन चाहन्न भने मैले रिपोर्टिङ गर्ने रिपोर्टरले मलाई स्कुप चाहिएको थियो, मैले त भित्री बैठक कुरा ल्याउन खोजेको थिएँ होइन। अब त्यहाँभित्र चाहिँ उनीहरूले बैठक थियो, त्यसले गर्दा त्यो घटना समाचार आइसकेको थियो, त्यसलाई मैले अब इस्यु बनाउने मुद्दा बनाउने पक्षमा म छैन।
तपाईँलाई चाहिँ त्यस्तो अलिकति हेर्दाखेरि चाहिँ मान्छेले हेर्दाखेरि चाहिँ तपाईँलाई अलिकता राम्रो व्यवहार गरिएन भन्ने खालको टिका टिप्पणी भयो नि।
होइन, त्यो अब त्यो बारले नै सोध्नुपर्छ क्या, मैले किन बारको अध्यक्षले गर्नुभएको हो होइन, त्यसैले म त्यसमा कुनै प्रतिक्रिया दिन्न होइन। एज म जर्नलिस्ट, मैले रिपोर्टिङ गर्नुपर्ने दायित्व हो, किनभने त्यहाँ ढोका खुलै राखेर बैठक बसेको थियो, बैठक बसेपछि मैले त पब्लिकलाई देखाउनु पऱ्यो नि त, लाइभ गर्दाखेरि त्यो मैले देखाएको
हजुर, तर तपाईँले चाहिँ त्यहाँ माहौल नबुझिकन जानुभएको थियो कि त्यहाँ भनेर जानुभएको थियो कि पहिला वा के थियो त्यहाँ?
थाहा थियो, मैले सोधेर भित्र बसेको हो।
सोधेर पस्दाखेरि तपाईँलाई चाहिँ किन बाहिर चाहिँ तपाईँलाई चाहिँ गेट आउट नै गरियो नि त त्यहाँनिर?
होइन, उनीहरूले मिटिङ चलिरहेको छ, तपाईँ निस्किनु भनेर भन्यो, ठिकै छ।
त्यसपछिको निष्कर्ष के भयो ठ्याक्कै भनिदिनु न अलिकता।
अहिले निष्कर्ष अहिले नभन्नु, यसबारेमा बढी बहस नगरौँ, पछि गरौँ। समाज पत्रकार साथीहरू, त्यसो भए ठ्याक्कै जस्तो न्यायमूर्ति अहिले प्रधान न्यायाधीशको राजीनामा बारले माग्यो र बारले बहिष्कार गर्ने सङ्केत पनि गरिरहेको छ, आन्दोलन गर्ने राजीनामा नदिएसम्म भनिरहेको छ, यो उचित छ?
हो। यो उचित र अनुचित भन्दा पनि के भने यो कुनै पनि स्वतन्त्र निकायहरूले आफ्नो डिमान्ड राख्ने, आफ्नो कुराहरू राख्ने, आफ्नो कुरा माग राख्न पाउने उनीहरूको अधिकार कुरो हो। अब त्यो जायज छ कि छैन भन्ने कुरा साधिकार निकायले आफै निर्णय गर्ने कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यो जायज र नजायज भनेको कतिपय कुराहरू डिमान्डहरू हुन्छन्, त्यो डिमान्ड कतिपय डिमान्डहरू जायज पनि हुन सक्छ, कतिपय डिमान्डहरू नजायज पनि हुन सक्छ। त्यो सबै कुरो के भने साधिकार निकायहरूले सम्बन्धित टेबलमा बसेर छलफल गरेपछि यसका कारणहरूको पछाडि कारणहरू पत्ता लगाउँदै जाने हो भने निश्चय नै यसको समाधान हुन सक्छ जस्तो मलाई लाग्छ।
त्यसो भए अब प्रधान न्यायाधीशले राजीनामा दिने कि फेस गर्ने, अविश्वास प्रस्ताव के अरे महाभियोग प्रस्ताव फेस गर्ने?
अब मैले सुने अनुसार मैले इन्टरभ्यू सुने, बीबीसीको इन्टरभ्यू सुनेको थिएँ। इन्टरभ्यूमा उहाँले के भन्नु भने र अरू इन्टरभ्यूमा पनि उहाँले दिनुभएको छ, उहाँले के भन्नुभएको छ भने म संविधान बमोजिम नियुक्त भएको हुँ, म संविधान बमोजिममा जान्छु भन्नुभएको छ। उहाँले भन्ने अधिकार हो र त्यसै किसिम उहाँको राजीनामा गर्नु, बाटो निकास गरिदिनुहोस् भन्ने अरूहरूले भन्नुभएको छ। त्यो भन्नु पनि उहाँहरूले माग राख्नु स्वाभाविक हो। अब माग जायज छ कि छैन र त्यो अनुसार गर्ने कि नगर्ने भन्ने कुरा it depends in his mind. त्यस कारण उहाँकै उसमा निर्भर गर्ने कुरो भएको हुनाले यसलाई हामीले एउटा न्युट्रल नागरिकको रूपमा हामीले अहिले बसेको कानुनको विद्यार्थीको हिसाबले हामीले भन्न सक्ने स्थिति छैन।
जस्तो अदालतमा यो घटना हुनु दुःखद होइन यस्तो किसिम।
यो अब यस्तो किसिमको एउटा कन्फ्लिक्ट आउनु भनेको के भने अदालत भनेको अरूको विवाद समाधान गर्ने निकाय हो, आफै विवादमा फस्नु निश्चय नै दुःख लाग्दो कुरो हो। यो के कारणले भयो, कसरी भयो, यसका पछाडिका कारणहरू कुन एक कारणको खोजी गरेर ती कारणको निराकरणतर्फ जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए एउटा कुरो मलाई जान्न के बताइदिनुहोस् भने अहिलेको अवस्थामा निकास चाहिँ के त, ठ्याक्कै निकास
अब निकास भनेको कुरो के भने निकास त के थियो भने या त यदि कन्फ्लिक्ट ठिक हो, यो लगाएको चार्ज ठिक हो भनेपछि
त्यो मोबाइल
लिएको ऊ चाहिँ के अरे तपाईँको चाहिँ माग गरेको ठिक हो भनेपछि उहाँले सोध्ने कुरो र माग गरेको कुरो बेठिक हो कस्तो हो भन्ने कुरा अरूहरूले जसले माग गरे उहाँहरूले सोध्नुपर्ने कुरो हो। र वास्तविक रूपमा मलाई के लाग्छ भने यसको यही निकास के मैले भनिहालेँ संविधानको व्यवस्था अनुसार हो भने टर्मिनेसन हुने संविधानको धारा 31 अनुसार हो, त्योभन्दा अरू छैन, त्यो बाहेकको अरू अवस्था नभएको हुनाले त्यसलाई चाहिँ हामीले अहिले यसरी भनेर मैले भन्न पनि मिल्दैन र मैले आफ्नो प्रति दृष्टिकोणले पनि यही ठोकरे हो छोड राजीनामै दिनुपर्छ अथवा दिन हुँदैन भनेर दुईटै कुरा मैले भन्न मिल्न सक्ने स्थिति मैले देखेको छैन।
त्यसो भए महाभियोगको प्रस्ताव ल्याउँदाखेरि मात्रै ठिक हुन्छ कि ठिक हुन्छ?
अब महाभियोगको प्रस्ताव त्यो त पार्लियामेन्टको यो जुरिडिक्सन कसको हो भने पार्लियामेन्टको जुरिडिक्सन हो। पार्लियामेन्ट पोलिटिकल्ली उनीहरूले के गर्छन् त्यो उनीहरूको कुरो हो। हामीले डिमान्ड गर्ने कुरो पनि होइन कि कसैले उजुर गर्ने कुरो भइदिए पनि उजुरबाट हुन्थ्यो भने कसैले उजुर गरे पनि हुन्थ्यो, तर पार्लियामेन्टको मेम्बरहरूले त्यो किसिमको प्रस्ताव ल्याउनु भयो भने हुन सक्ने कुरो हो। अब पार्लियामेन्टमा त्यो कुरो नै गएन भनेपछि महाभियोग भनेर मात्र भन्ने कुरो पनि केही छैन। त्यस कारणले गर्दा ड्यु प्रोसेस अफ ल जानु पऱ्यो। जुनसुकै कुरा गर्दा पनि हामीले गर्ने भने अदालत न्यायको रूपमा काम गर्ने मान्छेहरूले केमा सोध्नु पर्यो भने हामीले त केमा जानुपर्छ भने कानुन बमोजिमको प्रक्रियाका रूपमा जानु पर्यो। त्यो बाहेकको अरू जहिले अहिले भन्नुहोस् न बारले बेन्चमा नजाने कुराहरू गर्ला अथवा के अरे अरू कसैले आन्दोलनहरू गर्ला, त्यो आफ्नो ठाउँमा छ। हिजो पनि भएका थिए, अस्ति पनि भएका थिए, त्यस्ता कुराहरू केही कुरा हुन्छन्। अब त्यसको डिमान्ड कति जायज छ र नाजायज छ भन्ने कुरा मैले भने साधिकार निकायहरूले विचार गर्ने कुरो हो। त्यो बाहेक अरू भन्न सक्ने स्थिति अहिले चाहिँ मैले एउटा म त्यहाँ 40 वर्ष नोकरी गरेको हिसाबले, म भर्खरै मात्र रिटायर भएको हिसाबले सबै कुरो मलाई अब डिटेलमा यो कोरोनाको कारणबाट पनि मैले डिटेलमा बुझ्न पाएको छैन। तथापि मैले संविधानको व्यवस्था धारा 131 अनुसार टर्मिनेसन हुने व्यवस्था गरेका छ। त्यसमा पनि राजीनामा गर्न सक्ने व्यवस्था पनि छ, त्यसमा पनि महाभियोग लगाउन सक्ने व्यवस्था छ। त्यसपछि गएर तपाईँको के अरे तपाईँको कार्यक्षमता नसक्ने भएको, बिरामी भएर त्यस्तो किसिमको गर्न नसक्ने अवस्थामा संवैधानिक परिषदले सिफारिस गरेको अवस्था छ। र तपाईँको चाहिँ के अरे नैतिक पतन हुने फौजदारी अभियोग लागेको अवस्था भयो। यस्तो किसिमको कन्डिसनहरू अथवा कुनै मृत्यु भएको कारणहरू, यस्ता किसिमका कारणहरूबाट बाहेक अरू कारणमा टर्मिन हुने व्यवस्था मैले संविधानमा देख्दिनँ। अब त्यो कुरो जो त्यो भित्र अब के पर्छ भने नम्बर 1 मा स्वयं राष्ट्रपति समक्ष राजीनामा दिएमा धारा 131 को क मा के भनेको छ, स्वयं उहाँले संविधानको 131 क बमोजिम राजीनामा दिएमा भनेको छ। त्यो राजीनामा दिनुभयो भने त त्यो स्वतः जाने कुरा हो, टर्मिनेसन हुने कुरा हो। त्यो बाहेक अरू स्थितिमा त्यो कन्डिसनको अवस्थामा जाने हो। त्यो बाहेक अरू अवस्था मैले देखेको छैन।
त्यसमा न्यायाधीशहरूले बेन्च बहिष्कार गर्नु कति उचित हुन्छ? ठ्याक्कै भन्नुहोस् ल।
अब त्यो बेन्च बहिष्कार गर्ने बहिष्कारै त होइन, मलाई लाग्छ बहिष्कार गरेन, सायद मलाई लाग्छ उहाँहरूले हिजो पनि मिटिङ थियो, मिटिङको कारणबाट गर्नुभएको थियो र आज पनि मलाई लाग्छ उहाँहरूको बेन्च बसेको छैन र प्रधान न्यायाधीशको मात्र बस्यो।
तपाईँको
अरूको बेन्च के भने उहाँहरू छलफलमै हुनुहुन्छ, के गर्ने भन्ने विषयमा छलफलमा लागेको कारणबाट भएको होला। तर मलाई लाग्छ त्यो नैतिक रूपले र त्यसो उहाँहरूले बहिष्कारै गर्ने भनेको त मैले सुनेको छैन होइन। तर के भने न्यायाधीशहरूले त्यो गर्न उहाँहरूले आफू नै नैतिकवान न्यायकर्मी भएको हुनाले निश्चय नै त्यो कुरालाई उहाँहरूले सोध्नु भएको होला, के गर्न उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूले सोध्नु भएको छ। र यसलाई मैले उहाँहरूले गर्ने कुरामा मलाई लाग्छ आज शोक दिवस पनि थियो, शोक दिवसमा फुलकोटमा बस्नुभएको छ र त्यस कारणले गर्दाखेरि पनि नबस्या होला। हेरौँ भोलि सम्भवतः केही यसका सल्युसनहरू निक्लिउन् र देशले एउटा निकास पाओस् र न्यायप्रिय भएका जनताले चाहिँ आफ्नो ढोका, न्यायालयको ढोका घचघच्याउन आएको, आफ्नो कुरा गर्न पाएकोमा छिटो समाधान होस् भन्ने मैले शुभेच्छा व्यक्त गर्छु।
अरू केही प्रश्न साथीहरू?
प्रधान न्यायाधीशले गरेको यो कार्य चाहिँ अहिले ठिक हो कि होइन ठ्याक्कै भनिदिनुहोस्। अनि त्यसपछि चाहिँ कसको पक्षमा हुनुहुन्छ?
प्रधान न्यायाधीशले के कार्य, कुन कार्य गर्नुभएको र ठिक कि बेठिक भन्ने
जुन उहाँले चाहिँ एउटा टसको मस नबसिकन उहाँ चाहिँ।
त्यो त अब उहाँको राइट हो होइन। प्रधान न्यायाधीशले टसको मस भने उहाँले चाहिँ वार्ता गर्नु पऱ्यो। मैले भने नि, मैले हिजो पनि उहाँको कार्यक्रममा भनेको थिएँ र यो के भने इन्टेलेक्चुअल ग्रुप हो, या त अरूहरूले उहाँलाई कन्भिन्स गर्नु पर्यो या त उहाँले अरूलाई कन्भिन्स गर्नु पर्यो होइन। कन्भिन्स गर्ने विद्वत वर्गहरूमा त के भन्छ, झगडा गर्ने भनेको कुरा कस्तो हो भने जसको मुडेबल हुन्छ उनीहरूले झगडा गर्ने हो, जसको मुडेबल छैन त बुद्धिमत्ता लगाएर एक अर्कालाई कन्भिन्सन गर्ने। जसरी हामी वकालतमा बहस गर्दाखेरि के हुन्छ भने एउटा पक्षले आफ्नो तर्क राख्छ, जसको तर्क सही हुन्छ त्यो तर्कलाई सही मानिन्छ। त्यस्तै किसिमले दुई पक्षको बिचमा वार्ता गरेपछि त्यसपछि चाहिँ त्यसको कसको कुरो के छ भन्ने कुरा सल्युसन निक्लिन्छ। अहिले नि यो ठिक र बेठिक भन्ने कुरो गर्ने, बेठिकै ठिक र बेठिक भनेको त्यो भित्रको रहस्य त बुझिया छैन होइन, के कारणले त्यो मागिया हो भन्ने कुरा पनि प्रष्ट रूपमा आएको छैन होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ यही नै भनेर ठोस भनेर म भन्न सक्ने स्थितिमा रहन्न।
तपाईँ चाहिँ बारको पक्षमा हो कि प्रधान न्यायाधीशको पक्षमा?
म कसैको पनि पक्षमा होइन, म कसैको पनि म एउटा जुडिसियरीमा बसेको 30-40 वर्षसम्म मैले सेवा गरेको मान्छे हो। म आफ्नो अनुशासित आफ्नो सेवामा बसेर अनुशासितमा बस्ने मान्छे भएको हुनाले कसैको पक्ष र विपक्षमा मलाई लाग्नु जरुरत पनि छ। मैले अब के पाउनु, मैले 40 वर्षसम्म तपाईँको देशको सेवा गरेँ र अब मैले आमाको दुध चुसेर नभएर बाबुको घुँडा चुस्न पुगेर हुन्छ र हुँदैन। त्यस कारणले गर्दाखेरि म यसमा कसैको पक्षमा लागेर विवादमा आउन चाहन्न।
निष्कर्ष चाहिँ के हो त यसको?
निष्कर्ष त भने नि मैले भने बाधे बाधे जाए त तथ्य बोध भने जस्तै अब यसको निष्कर्ष निकालेर छलफल गरेर के गर्ने, कसरी यसलाई समाधान गर्ने भन्ने कुरा सबै पक्षहरू मिलेर एमिकेबल मिन्स मैले अघि नै भने तपाईँको एउटा समझदारीपूर्ण तरिकाबाट जे गर्नुपर्छ। मैले भने नि अरूहरूले कन्भिन्स गर्नु पर्यो कि उहाँले अरूलाई कन्भिन्स गर्नु पर्यो, के हो यो कारण यो भनेर देखाउनु पर्यो, अनि त्यसरी छलफल गरेर निष्कर्षमा निस्क्यो भने केही एउटा रिजल्ट देला, या त त्यो नेगेटिभ आउला या त पोजिटिभ आउला, जे हुन्छ एउटा रिजल्ट निक्लिन्छ जस्तो मलाई लाग्छ।